नमस्ते सबैजनालाई। आज हामी एउटा यस्तो गजबको सूत्रबारे कुरा गर्दैछौँ जसले साँच्चै हाम्रो आर्थिक जीवनलाई नै बदल्न सक्छ। ल, एउटा प्रश्नबाट सुरु गरौँ न है। सायद हामी सबैले कहिले न कहिले सोचेको कुरा हो यो। आखिर किन दिनरात यस्तो मेहनत गर्दा पनि धेरैजसो मान्छेहरू धनी बन्न सकिरहेका छैनन् त? कुरा के हो भने नि, समस्या मिहिनेतमा होइन, खासमा त सबैभन्दा ठूलो बाधा हाम्रो आफ्नै सोच हो। हो, त्यही सोच जसले हामीलाई अगाडि बढ्नबाट रोकिरहेको छ। एउटा कुरा के याद राखौँ भने मान्छे गरिब हुँदैन, उसको सोच गरिब हुन्छ। त्यसो भए आउनुहोस्, यही सोचको बारेमा अलिक गहिरिएर कुरा गरौँ। हेरौँ त यसले हाम्रो प्रगतिको बाटोमा कसरी तगारो लगाइरहेको छ।
ल हेर्नुहोस् त, यहाँ दुई किसिमको सोच छ। फरक एकदमै स्पष्ट छ, होइन त? एकातिर गरिब सोच छ, जो डिग्री खोज्छ, अरूको जागिर खान्छ अनि पैसा बचाउँछु मात्र भन्छ। अर्कोतिर छ धनी सोच, जसले डिग्री होइन ज्ञान खोज्छ, जागिर खाने होइन जागिर दिने काम गर्छ अनि पैसा बचाउने होइन पैसालाई बढाउने काम गर्छ। अब आफै सोच्नुहोस्, एउटा बाटोले हामीलाई जहाँको त्यहीँ घुमाइरहन्छ भने अर्कोले चाहिँ सफलतातिर डोर्याउँछ।
अब हामी सबैलाई सानैदेखि के सिकाइयो? पैसा बचाउनु पर्छ भनेर, होइन त? तर साँचो कुरा के हो भने पैसा बचाउनु मात्रै त एउटा हार्ने खेल खेल्नु जस्तै हो। किन थाहा छ? किनभने त्यहाँ एउटा लुकेको दुश्मन छ जसले हामीलाई थाहै नदिई हाम्रो पैसाको तागतलाई दिनदिनै खाइरहेको छ। हो, त्यो हो महँगाई। यो कुरालाई अलि ध्यान दिएर सुनौँ है। सोच्नुहोस् त, आज दराजमा 1 लाख रुपियाँ राख्नुभयो, 10 वर्षपछि हेर्दा त्यो 1 लाख त 1 लाख नै हुन्छ। तर के त्यसले आज किन्न सक्ने सामान 10 वर्षपछि पनि किन्न सक्छ त? सक्दैन, किनभने पैसा त बढेन, तर बजारमा हरेक चिजको भाउ आकाशियो। यसको मतलब समयसँगै हामी झन झन गरिब हुँदै गयौँ। त्यसो भए के हो त त्यो रहस्य? धनी सोच भएका मानिसहरूले आखिर सोच्छन् तरी कसरी? ल, अब यही रहस्यको बारेमा कुरा गरौँ।
यो त्यस्तो ज्ञान हो जुन कुनै स्कुल कलेजको किताबमा पाइँदैन। यसलाई भनिन्छ फाइनेन्सियल इन्टेलिजेन्स, अर्थात् वित्तीय बुद्धिमत्ता। अब यो भनेको के हो? सिधा भाषामा भन्नुपर्दा जिन्दगीभर पैसाको लागि काम गर्ने होइन, बरु पैसालाई आफ्नो लागि काममा लगाउने कला हो। र विश्वास गर्नुहोस्, यो कला संसारको कुनै पनि डिग्रीभन्दा 1000 गुणा शक्तिशाली छ।
जसले यो फिनान्सियल इन्टेलिजेन्स बुझेको छ, उसले एउटा एकदमै सरल तर महत्त्वपूर्ण कुरा बुझेको हुन्छ। त्यो हो सम्पत्ति र दायित्व बीचको फरक। हेर्नुहोस्, सम्पत्ति भनेको त्यो चिज हो जसले हाम्रो गोजीमा पैसा हालिदिन्छ, जस्तै ट्याक्सी चलाएर पैसा कमाउने गाडी। अनि दायित्वले चाहिँ हाम्रो गोजीबाट पैसा झिक्ने काम गर्छ, जस्तै आफ्नै लागि किनेको गाडी जसमा पेट्रोल सर्भिसिङको खर्च मात्रै हुन्छ। धनी मानिसहरूको ध्यान सधैँ दायित्व घटाउने र सम्पत्ति बढाउनेमा हुन्छ।
ल, अहिलेसम्म हामीले सोचको कुरा गर्यौं, अब अलि व्यवहारिक कुरा गरौँ। केही यस्ता नियमहरू छन् जसले यो नयाँ सोच बनाउन र आर्थिक स्वतन्त्रताको बाटोमा हिँड्न मद्दत गर्छ।
अब ध्यान दिएर सुनौ है, धनी बन्नका लागि 6वटा सुनौला नियमहरू। पहिलो, निर्णय गर्नुहोस्। एकदमै दृढ भएर मनमा सोच्नुहोस्, मलाई धनी बन्नु छ। यो निर्णय नै पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाइला हो। दोस्रो, सिक्नुहोस्, पैसाको बारेमा जान्नुहोस्। के हो सम्पत्ति, के हो दायित्व, कहाँ लगानी गर्ने, यस्ता कुराहरू सिक्नुहोस्, किनकि ज्ञान बिनाको आँटले डुबाउँछ। तेस्रो, सम्पत्ति किन्नुहोस्। जब केही किन्न मन लाग्छ, एकपटक सोच्नुहोस्, के यसले मेरो गोजीमा पैसा ल्याउँछ? आम्दानी दिने चिजमा खर्च गर्ने बानी बसाल्नुहोस्। चौथो, पहिले लगानी अनि खर्च। तलब आउने बित्तिकै सबैभन्दा पहिले लगानीको लागि पैसा छुट्याउनुहोस्। अरूलाई तिर्नुभन्दा पहिले आफ्नो भविष्यको लागि तिर्नुहोस्। पाँचौं, लामो समयको सोच्नुहोस्। अर्को महिना के गर्ने भनेर होइन, अबको 10 वर्षपछि कहाँ पुग्ने भनेर योजना बनाउनुहोस्, किनकि सम्पत्ति भनेको कुखुराले चल्ला कोरेले जस्तो हो, समय लाग्छ। र छैटौं अन्तिम नियम, जोखिमलाई बुझ्नुहोस्। हिसाब किताब गरेर जोखिम लिनुहोस्, तर जहिले पनि आकस्मिक अवस्थाका लागि केही पैसा छुट्टै राख्नुहोस्। यसले तपाईलाई ठूलो झट्काबाट बचाउँछ।
ल, नियमहरू त थाहा भयो। यो एउटा नक्सा जस्तै हो, तर नक्सा हेरेर मात्रै त गन्तव्यमा पुगिँदैन नि, होइन र? यात्रा त आजैबाट, अहिलेबाट सुरु गर्नुपर्छ। याद राख्नुहोस्, शक्ति अन्त कतै होइन, आफ्नै हातमा छ। एउटा कुरा मनमा गाँठो पारेर राखौँ, मान्छेको बाहिरी अवस्था तबसम्म गरिब रहन्छ जबसम्म उसको भित्री सोच धनी हुँदैन। परिवर्तन बाहिर होइन, भित्रबाट सुरु हुन्छ।
त्यसैले आजको सबैभन्दा महत्त्वपूर्ण सन्देश के हो भने हामीले जीवनमा गर्ने सबैभन्दा ठूलो र सबैभन्दा फाइदाजनक लगानी भनेको अरू केहीमा होइन, आफ्नै सोचलाई बदल्नुमा हो।
यदि आजको यो जानकारी मन पर्यो, केही नयाँ सिक्न पाए जस्तो लाग्यो भने यसलाई अरू साथीभाइमाझ पनि पुर्याउनुहोला र यस्तै जीवन बदल्ने प्रेरणादायी कुराहरूको लागि हाम्रो सक्सेस मन्त्रा नेपाललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला है।